कति राम्रो साउसाउनी नाचेका, हिजो लायो फुलमाला नाचेको राम्रो हुन्छ मामा भान्जी नाचेको। मामाको घर, मामाको घर, लरलाई र कहिले पाउँछ र छिनको छिनैमा भेटी माया के भनी बोला म पहिलो दिनैमा। माइतीका काली, माइतीका काली, कति राम्रा माइती र मावाली छिनको छिनैमा भेटी माया के भनी बोला म पहिलो दिनैमा।
नमस्ते, म कलाकार रश्मि भट्ट। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ चुइँ चुइँ पारेर टेलिभिजन। यसलाई चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला र माया पनि गरिदिनु होला भन्न चाहन्छु है।
मामालाई मान, मामालाई मान, पाउने भयो संसार फुले बामारी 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 म तेरो बिना गाते भएर मारी।
परिचय भनिदिनुहोस् त मलाई।
यो हाम्रो 8 मार्च सशक्तिकरण मञ्च भन्ने हामीले संस्था 69 सालमा दर्ता गऱ्यौँ र यो संस्थाले विभिन्न महिलाहरूको चाहिँ यो अधिकारको क्षेत्रमा, महिलाहरूलाई सशक्तिकरण बनाउने क्षेत्रमा काम गर्दै आयौँ र कैयौँ यो भूकम्पले क्षति गरेकोदेखि लिएर विभिन्न दैवी प्रकोपमा पनि हामीले चाहिँ एउटा सामाजिक सेवा गर्दै पनि आयौँ।
हजुर हजुर
र अहिले पछिल्लो चरणमा हामीलाई चाहिँ के लाग्यो भने महिलाहरू विशेष गरी तिनवटा क्षेत्र, तिनवटा कारणले गर्दा यो बाजालाई अगाडि बढाउन आवश्यक छ भन्ने हामीलाई लाग्यो।
हजुर
र एउटा त यो संस्कृति लोप हुँदै गएको छ, नौमती बाजाको संस्कृति, यसलाई सम्वर्धन गर्ने, यसलाई प्रवर्धन गर्ने हाम्रो प्रमुख उद्देश्य हामीले लियौँ। त्यसपछि गएर अर्को चाहिँ के हो भने महिलाहरूले आफैलाई पनि अलिअलि हीनता बोध गर्ने, समाजले नै महिला त के चाहिँ गर्न सक्छ र भन्ने अलिअलि महिलाहरूलाई चाहिँ अब ह्युमिलेसन हुने टाइपको चाहिँ काम व्यवहारहरू भएको हुनाले त्यसलाई हामीलाई चिर्नु थियो, यो समस्यालाई हामीले चिर्नु थियो, यो सोचाइलाई हामीले चिर्नु थियो।
हजुर।
त्यस कारणले गर्दा यो अर्थमा पनि हामीले यो नौमति बाजा बजाउने अर्को एउटा जमर्को गऱ्यौँ। र तेस्रो भनेको के भने महिलाहरूले विशेष गरी चाहिँ यो पुरुषहरूकै घरको श्रीमानको, बाको, दाईको, भाइको चाहिँ हात थापेर मात्रै आफ्नो सामान्य समस्या हल गर्न पनि त्यस्तो स्थिति आएको हुनाले महिलाहरू आफ्नै श्रमले, आफ्नै पौरखले, आफ्नै सिपले केही गर्न सकिन्छ त, किन सकिन्न, सकिन्छ, सक्नुपर्छ भन्ने एउटा हिम्मत हामीमा आयो। त्यस कारणले गर्दा आर्थिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले र सांस्कृतिक दृष्टिकोणले यो तिनवटा उद्देश्यबाट हामी यो बाजा बजाउने जमर्को गऱ्यौँ। र हामी थोरै समयमै हामीले एउटा, मलाई लाग्छ हाम्रा 3-4 जना साथीहरू आज सक्षम सक्षम साथीहरू बिरामी परेको कारणले गर्दा, भाइरल कारणले गर्दा आउन सक्नु भएन, तर पनि हामीले जसो तसो हामीले बजाएका छौँ।
यसमा
मलाई लाग्छ महिलाहरूले गरेको कामलाई समाजले पनि धेरै माया, प्रेरणा, हौसला दिनुभएको छ। यही हौसलाको रूपमा आज हामी एउटा चाहिँ हामीलाई माया गर्ने समुदायको घर घरमा, चोक चोकमा चाहिँ गएका छौँ र हामी सफल पनि छौँ भन्ने ठान्छौँ।
अनि यो दिदीबहिनीहरू कहाँ कहाँको हुनुहुन्छ?
हामी कोही गोर्खाली छौँ, मेरो घर गोर्खा हो, कोही लमजुङको छौँ, कोही तनहुँको छौँ, कोही यहाँ गोर्खा मना के अरे फुटुङका अब मनमैजुका छौँ।
हजुर
काठमाडौँ, गोर्खा, तनहुँ, लमजुङ, विशेष गरी यही जिल्लाहरूकै दिदीबहिनीहरू जो काठमाडौँ हामी बस्छौँ, विभिन्न ठाउँमा छरिएका छौँ।
हजुर
तर हामीले झन्डै भन्ने 2 दर्जन दिदीबहिनीहरूले सिक्यौँ।
हजुर।
आवश्यक पर्दा हामी दुईवटा टिम बनेर पनि जान सक्ने त्यो खालको हैसियत चाहिँ हामीले विकास गरेका छौँ।
ए हजुर।
मेरो नाम जानुका पौडेल हो। यो टिमको एउटा नेतृत्व भनौँ या अध्यक्ष भनौँ, यसको नेतृत्व चाहिँ मैले नै गरिरहेको छु।
तपाईँको घर चाहिँ?
मेरो गोर्खा।